एक दिनले जो एउटा बाटो देखाउने काम हो, एउटा आँखा खोलिदिने कुरा हो। आम नागरिकको आँखामा पट्टी लागेको छ यति बेला सफाइ हुनुपर्छ, स्वच्छ हराभरा हुनुपर्छ भनिराख्नुहुन्छ, तर चाहिँ आफै चाहिँ यसमा सक्रिय हुनुहुन्न भन्ने जुन उदाहरण पनि छ। इन्जिनियर सर पनि यहाँ स्वयं हुनुहुन्छ, यहाँको पनि थोरै धारणा लिउँ यस विषयमा, सफाइ अभियानका विषयमा। आम नागरिकको भूमिका र हाम्रो भूमिकाले यो कमल बजारलाई अब स्वच्छ हराभरा र सुन्दर बनाउनका लागि के के गर्नु पर्ला सर?
यस्तो हो, अब कमलबजार नगरपालिका र यहाँको सबै अब जनता जति छन् नि सबै मिलेर काम गर्ने होइन।
हजुर
अब पालिकाद्वारा आज हामीले फोहोर व्यवस्था कसरी व्यवस्थित गर्ने भन्ने कुरा हामीले पहल गरेका छौँ होइन।
हजुर
यसलाई हामीले आज यता सुरुवात गरेर अब यसमा चाहिँ हाम्रो जनताले अब हामीलाई पालिकाका सबै जनताले साथ दिनुपर्नेछ। अब फोहोर म्यानेजमेन्ट गर्नु लागि त पहिला पालिकाले आफ्नै यहाँ डम्पिङ साइट गर्नु पऱ्यो होइन।
हजुर
यसपछि अब आज सबै सफा गरिसकेपछि कुनै ठाउँमा एक ठाउँ कलेक्सन यसलाई फाल्ने एक ठाउँमा गर्नु पऱ्यो।
हजुर
त्यसपछि अब बजारलाई साँच्चीकै अब यो स्वच्छ बनाउने हो भनेपछि आफ्नो घर अगाडिको फोहोर आफै सफा गरौँ होइन।
हजुर
अब त्यो पनि फोहोरमा पनि अब कुनै अर्ग्यानिक हुन्छ, कुनै सिसाहरू हुन्छ, त्यसलाई अलग अलग कलेक्सन गरेर अलग अलग तरिकाले त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा सबैको ध्यान जानुपर्छ जस्तो लाग्छ।
हजुर
ठिकै छ, अब आज सुरुवात छ होइन।
हजुर
अब सबैले एक एक गरेर आफ्नो घरबाट फोहोर देख्यो भने ठ्याक्कै टिपिहाल्ने होइन। कसैले कोही के के खाएर फाल्छन् नि, त्यो फाल्नुभन्दा बरु सक्छ टाढा छ भनेपछि आफ्नो बोक्ने अनि काहीँ यस्तो अब युज मी अब डस्टबिन हुन्छ नि, त्यस्तोमा ल्याएर कलेक्सन गर्ने, त्यस्तो सानोबाट एक एकबाट सुरुवात गर्दै हेर्दा त त्यो पक्कै पनि हाम्रो यो नगरपालिका चाहिँ त्यसरी व्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर
ठिकै छ, अब लागौँ हेरौँ। अब यो आज मात्र नभएर अब हामी सबै लागेपछि अब हाम्रो आज हामीले त सुरुवात गरिदिने हो होइन।
हजुर हजुर
हामीले सुरुवात गरेको छ पालिकाले। अब यसलाई मध्यनजर गरेर अब यहाँको जनताहरूले चाहिँ अब साँच्चीकै नै अब हामीले गर्नुपर्छ भन्ने भित्रबाट सोच ल्याउनुपर्छ भन्ने जस्तो लाग्छ।
हुन्छ हजुर
त्यही हो, अब फोहोर जता नफालौँ, फाल्नु चाहिँ हातको फोहोरहरू कहीँ लिएर डस्टबिनहरू फालौँ होइन।
हजुर हजुर हजुर।
त्यही हो, अरू ठिकै छ।
सेनिटरी इन्जिनियरिङ हामी अब हजुर स्वयं इन्जिनियर मदन भण्डारीको बोली जुन आउँछ नि सबै जनताले महत्त्वपूर्ण रूपमा लिने गर्दछन् होइन। इन्जिनियरको तर्फबाट एङ्गलले यो सेनिटरी म्यानेजमेन्ट अनि कि यो फोहोर व्यवस्थापनको कुराहरूमा भनौँ न प्राविधिक धारले चाहिँ यहाँ यस्तो यस्तो गर्न जरुरी छ भन्ने भनौँ न यहाँको केही ठ्याक्क छ। अब जनताले गर्नु सफा गर्नुको अथवा यो तरिकाले सफा गर्ने एकातिर छ, तर पनि इन्जिनियरिङ पाटोमा ठ्याक्कै यहाँ यो यो भयो भने जस्तै अब ड्याम्पिङ साइडको कुराहरू गर्नुभयो अघि होइन, थप के के गर्नु जरुरी छ होला यो व्यवस्थापन म्यानेजमेन्टको लागि?
अब मैले त यहाँ के सुनेको छु भनेपछि होइन, हाम्रो त्यो जो हाम्रो त्यो एक्सरे हुन्छ होइन, मान्छेको त्यो हुन्छ नि, त्यो पनि व्यवस्थित गर्न जरुरी छ।
हजुर हजुर
अब बजारमा अब त्यसलाई अब त्यो हाम्रो सेप्टिक ट्याङ्की फुल भयो भने कहाँ लिएर फाल्ने, के गर्ने, कसरी गर्ने, त्यो पनि सोच्नुपर्ने मलाई देखिरहेको छु होइन।
हजुर
त्यसको बारेमा पनि अब बिस्तारै हाम्रो अब कार्यपालिका जस्तो भयो त्यसको बारेमा ध्यान म गर्न चाहन्छु र त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा अगाडि बढाएर त्यो बाटो एकातिर गरेर पछि गरौँ। अहिले चाहिँ ठिकै छ। अब सोलिड वेस्ट म्यानेजमेन्टमा चाहिँ अब पहिला त सर्वप्रथम के होइन, अब चाहिँ हामी पहिला यो हाम्रो पालिकामा भएको चाहिँ बजारमा भएको चाहिँ फोहोर कसरी म्यानेज गरौँ भन्नु, हाम्रो बजार यति धेरै सानो थोरै छ होइन, घर बस्ती पनि थोरै छन्।
हजुर
एक घरले आफ्नो घर अगाडि कसरी सफा गर्ने होइन, फलानाले गर्यो गरेन, फलाना गरेको त्योभन्दा पनि आफूले सुरुवात गरौँ, लाज नमानिकन सबै कुरा गरौँ होइन।
हजुर हजुर
सुरुवात आफैबाट गरेपछि हुन्छ भन्ने कुरा मलाई लाग्छ होइन।
हजुर
त्यही हो, अब पालिकाले पनि त्यसको लागि सजिलो सहयोग गर्नु पऱ्यो। अब चाहिने उनीहरूलाई चाहिने के के हो होइन, फोहोर कलेक्सन गर्न डस्टबिनहरू चाहिन्छ, त्यो पनि प्रोभाइड गर्नु पऱ्यो।
हजुर
हरेक पोलोहरूमा सकिन्छ त पोलोहरूमा चाहिँ रातो एउटा थियो कि एउटा सिस्टम बनाएको थियो, मैले पोखरा हुँदाखेरि मैले देखेको थिएँ है।
हजुर
कुनै पोलमा रातो हरियो लगाइदियो भने त्यो पोलमा यसमा चाहिँ अर्ग्यानिक हाल्ने, यसमा सिसाको हाल्ने, यसमा प्लास्टिक हाल्ने, त्यो चाहिँ अब पालिकाले चाहिँ त्यसलाई नभुलेर त्यो चाहिँ सुरुमा गर्नुपर्छ जस्तो लाग्छ।
हो
त्यो गऱ्यो भने चाहिँ पालिकाको पनि ए साँच्ची नै लागेको रहेछ, सफा काम गर्नुपर्छ भन्ने जनताहरू पनि हुन्छन् होइन।
हजुर
त्यो सिस्टम चाहिँ हामीले बसाउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर पक्कै पनि। हस्, धन्यवाद हजुर सर।
ल ल।
पक्कै पनि इन्जिनियर मदन भण्डारीले भन्नुभयो जस्तै यो फोहोर व्यवस्थापनका लागि हामीले थुप्रै ट्रिक लाउनु जरुरी छ।